नेकपा एमाले रासोपा सभापति रवि लामिछानेको मुद्दा सरकारले फिर्ता लिएको विषयमा विरोध जनाएको छ। महासचिव शंकर पोखरेलले लामिछानेको मुद्दा फिर्ताले कानुनी राज्यलाई कमजोर बनाउने बताएका छन्। आज दाङको घोराहीमा पत्रकारहरूसँग बोल्दै उनले रवि लामिछानेसँग सम्बन्धित मुद्दा फिर्ता गर्ने निर्णय कानुनी राज्यको मर्म विपरीत भएको भन्दै सरकारलाई उक्त निर्णय तत्काल सच्याउन आग्रह गरेका छन्। महासचिव पोखरेलले भदौ 23 र 24 गते भएका घटनाहरूलाई सामान्य आन्दोलनको रूपमा व्याख्या गर्न नमिल्ने बताउँदै त्यसको अन्तर्य अहिलेका निर्णयहरूले नै पुष्टि गरिरहेको दावी गरे। प्रहरी र अदालत जस्ता संवैधानिक निकायमाथि आक्रमण हुनु सामान्य विषय होइन, उनले भने। यस्ता गतिविधिलाई ढाकछोप गर्ने निर्णयले हिंसा र अराजकतालाई प्रोत्साहन गर्छ। उनले नयाँ शक्तिको नाममा कानुनी राज्यलाई चुनौती दिन नहुने उल्लेख गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले समेत सिद्धान्तको आधारमा यस्तो निर्णयको विरोध गर्न सक्नुपर्ने धारणा राखे। प्रहरीको मनोबल गिराउने कार्यले देशमा शान्ति सुरक्षा कायम हुन नसक्ने बताउँदै उनले सरकारका गतिविधि सुरक्षा निकायको मनोबल बढाउनेतर्फ केन्द्रित नभएको पनि आरोप लगाए। राजनैतिक स्थायित्वका बारेमा बोल्दै पोखरेलले दलहरू बलियो भए मात्रै लोकतन्त्र बलियो हुने स्पष्ट पारे। उनले नेपाली काङ्ग्रेसलाई समयमै सचेत भएर आन्तरिक एकता मजबुत बनाउन पनि सुझाव दिएका छन्। संविधान र संसद पुनर्स्थापनाको बहसमा एमालेको धारणा स्पष्ट रहेको उल्लेख गर्दै उनले लोकतान्त्रिक मान्यतालाई सम्मान गर्दै निर्वाचन मार्फत नै निकास खोज्न एमाले तयार रहेको बताए। लोकप्रियतावाद लोकतन्त्रको विकल्प नभई अराजकतावादतर्फ धकेल्ने खतरा भएको उल्लेख गर्दै अहिले पुरानो र नयाँ पुस्ताबीच कृत्रिम द्वन्द्व सृजना गरी समाज र देशलाई विभाजन गर्ने प्रयास भइरहेको पोखरेलको भनाइ छ। नेपाली समाज सधैँ पुस्तागत सहकार्यबाट अघि बढेको हो, उनले भने। विखण्डनले राष्ट्र कमजोर बनाउँछ, एकताले मात्रै समृद्धिको बाटो खोज्छ। नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतामाथि भइरहेको षड्यन्त्र विरुद्ध देशभक्त शक्तिहरू एकजुट हुनुपर्ने आवश्यकता औल्याउँदै महासचिव पोखरेलले लोकतन्त्र, शान्ति सुरक्षा र कानुनी राजमाथि गम्भीर चुनौती बढ्दै गएको भन्दै राज्यलाई संवेदनशील र जिम्मेवार बन्न आग्रह गरे। महान्यायाधिवक्ताको कार्यालयले हिजो रवि लामिछाने विरुद्ध लगाइएका संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अभियोग पत्र संशोधन गर्ने निर्णय गरेको हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 को व्यवस्था अनुसार अभियोग पत्र संशोधनका लागि सम्बन्धित जिल्ला सरकारी वकिलको कार्यालयलाई अनुमति दिएको हो। लामिछानेले विभिन्न मितिमा दर्ता गरेका निवेदनहरू जाहेरीको आधारमाथि नै प्रश्न उठाउने, नयाँ प्रमाणहरू र निक्षेपकर्ताको बचतको हक संरक्षण गर्नुपर्ने विषयलाई आधार मान्दै महान्यायाधिवक्ता कार्यालयले यस्तै निर्णय गरेको जनाएको छ। यो आदेशले अभियोजन पक्षले लगाएका दावीहरूमा पुनर्विचार गर्नुपर्ने अवस्था सृजना गर्छ। महान्यायाधिवक्ता कार्यालयले यो निर्देशन कास्की, काठमाडौँ, रूपन्देही र चितवनका जिल्ला सरकारी वकिल कार्यालयहरूलाई पठाएको छ, जहाँ लामिछाने विरुद्ध ठगी, सहकारी ठगी र संगठित अपराध सम्बन्धी मुद्दाहरू विचाराधीन छन्। महान्यायाधिवक्ता कार्यालयले मुख्यतः जाहेरवालाको स्वयं घोषणा, संसदीय छानबिन समितिको प्रतिवेदन, पीडितको न्याय र मिलापत्रको सम्भावना सहितका तीनवटा आधार प्रस्तुत गरेर अभियोग पत्र संशोधनको निर्णय गरेको छ। यी आधारहरूले लामिछानेको निवेदनमा उल्लेखित बदनियतपूर्ण अभियोजनको दावीलाई बलियो बनाएको छ। विशेष गरी जाहेरवाला नारायण बहादुर पहराईको स्वयं घोषणालाई मुख्य आधार मान्नुले लामिछानेको जाहेरीको वैधानिकतामाथि प्रश्न उठाइएको तर्कलाई मान्यता दिएको देखिन्छ। लामिछानेले आफूलाई राजनैतिक प्रतिशोध साध्ने नियतले मुद्दा अभियोजन गरिएको भन्दै कानुन बमोजिम निकासका लागि महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिँदै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग संशोधनको माग गरेका थिए। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगलाई उनले राजनैतिक प्रतिशोधको परिणाम भनेका छन्। संसदीय छानबिन समितिले कम्पनी ऐन अनुसार कारवाही सिफारिस गरे पनि आफू विरुद्ध गम्भीर फौजदारी अभियोग लगाइएको तथा सांसद पदबाट निलम्बन गराउन संगठित अपराधको कसुर थपेको लामिछानेको तर्क छ। ऋण सम्बन्धी कुनै पनि कागजातमा आफ्नो हस्ताक्षर वा संलग्नता नरहेको दावी पनि उनले गरेका छन्। महान्यायाधिवक्ता सविता भण्डारी बरालले सहकारी पीडितहरू नै आफू सामु उपस्थित भएर मुद्दा दायर भन्दा पनि बचत रकम फिर्ता हुने सुनिश्चितता खोजेकाले यसतर्फ पनि विचार गरी निर्णय लिएको बताएकी छिन्। उनले भनिन्, कानुनले नै अख्तियारी दिएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36मा भनिए अनुसार नै थप प्रमाण भेटिएको अवस्थामा निर्णय लिएका हौं। अदालतले पनि थुनाबाट छाडेको अवस्था छ। जाहेरवालाले समेत हाम्रो जाहेरी यस्तो थिएन भनेका छन्। यी सबै प्रमाण म आफैले हेरेर यो निर्णय गरेको हुँ। महान्यायाधिवक्ताको कार्यालयले अब सम्बन्धित जिल्ला अदालतहरूलाई रवि विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरणका अभियोग संशोधनका लागि लेखेर पठाउँछ। त्यसअनुसार सम्बन्धित सरकारी वकिलहरूले आफ्ना जिल्ला अदालतमा अभियोग संशोधनका लागि निवेदन दायर गर्नेछन्। त्यसपछि जिल्ला अदालतले अभियोग संशोधनका लागि आदेश दिन सक्नेछन्। त्यस्तो भएमा सुरुवाती अभियोगमा लामिछाने विरुद्ध सहकारी ठगीको अभियोग मात्रै थियो। तत्कालीन सरकारले पूरक मुद्दा लागेर सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोग पनि थपेको थियो।